गणेशमान सिंहकै जन्म जयन्तीका सन्दर्भमा आज हामीसँग प्रत्यक्ष संवादमा जोडिनु भएको छ नेपाली कंग्रेसका नेता एवं गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति शान्ति प्रतिष्ठानका अध्यक्ष भीमसेन दास प्रधान। प्रधानज्यू, यहाँलाई इमेज समाचारमा स्वागत छ।
हजुर, धन्यवाद।
आज गणेशमान सिंहको 104औं स्मृति जन्म जयन्ती, उहाँले नेपालको राजनीतिमा पुर्याउनु भएको योगदानलाई यहाँले कसरी स्मरण गर्नुहुन्छ?
अब गणेशमानजी र बीपी कोइराला 2033 सालमा आइसकेपछि एउटा राष्ट्रिय मेलौली लिएर आउनुभयो र त्यसको एउटा फलस्वरूप जनमत सङ्ग्रह गराउन काङ्ग्रेस पार्टी सफल भयो। तर त्यो जनमत सङ्ग्रह परिणाम चाहिँ बहुदल पक्षमा आउन सकेन र त्यो बेला गणेशमानजीले जनमत सङ्ग्रह धाँधली भयो भनेर वकालत गरेर हिँड्नुभयो भने बीपी कोइरालाले जनमत सङ्ग्रहको नतिजाले एक्सेप्ट गर्नुभयो र त्यो एउटा स्ट्याट रूपमा चाहिँ नि बीपीले एक्सेप्ट गरेको अवस्था थियो र सायद त्यति नगरे भए चाहिँ नि अहिले हाम्रो यो सङ्गठनको स्वरूप योसम्म अवस्था आउनु थिएन र त्यसैको बलमा 42 सत्याग्रह गणेशमानको नेतृत्वमा भयो र 46 साल आउँदाखेरि 42 सालको सत्याग्रहमा बम पड्केपछि हामीले आन्दोलन स्थगन गर्ने अवस्थामा हामी पुग्यौँ र त्यसपछि 46 साल आन्दोलनमा गणेशमानजीले अब वार कि पार भन्ने हिसाबमा एउटा नारा दिएर सबै राजनीतिक पार्टी नेपालका चाहिने वामपन्थी शक्तिहरूलाई एउटा कार्यकर्ताको आधारमा ल्याएर आन्दोलनमा सबैको सहयोग र सबै नेपाली जनताको सहयोगबाट आन्दोलनलाई उचाइ पुर्याएर फेरि जुन चाहिँ गुमेको 70 सालमा गुमेको प्रजातन्त्रलाई चाहिँ पुनर्बहाली गर्नु उहाँले सफल भयो। त्यो सबभन्दा ठुलो उपलब्धि त्यही नै पहिलो खुड्किलो प्रजातन्त्र पुनर्बहाली पहिलो खुड्किलो गणेशमानजीले गर्नुभयो र सायद नेपालमा कम्युनिस्टहरूसँग एकता गरेर मात्र जान सकिन्छ भने उहाँको एउटा नीति, त्यो नीति अनुरूप चाहिँ नि अहिले वास्तव 62 आन्दोलन पनि माओवादीलाई पनि जङ्गलमा बसेको माओवादीलाई पनि तत्कालीन आन्दोलनका नेता गिरिजाप्रसाद कोइरालाले सहकार्य गरेर र अहिले नेपालमा सङ्घीय लोकतन्त्र नेपालको प्रादुर्भाव भएको छ र त्यो वास्तवमा मेलमिलाप नीतिको आधारमा गणेशमान 46 सालको आन्दोलनको नीति अनुरूप नै अहिले वास्तवमा हामी सबै राजनीतिक पार्टी जो हिजो संसदीय व्यवस्थामा विश्वास नगर्ने पार्टीहरू पनि लोकतन्त्र मूल बातमा आएर आज नेपाल कम्युनिस्ट पार्टीले शासन आफ्नो हातमा लिएको अवस्था छ। जनताको मतद्वारा उहाँहरू अहिले सरकार हुनुहुन्छ। त्यो वास्तवमा कङ्ग्रेस पार्टीकै लिएको पोलिसी नीति अन्तर्गत अहिले सबै राजनीतिक पार्टीहरू अहिले सरकारमा एउटा बहुमत, द्वितीय बहुमतको सरकार बनाउनु उहाँहरू सफल हुनुभयो। तर त्यसको जग भनेको काङ्ग्रेस पार्टीले जुन लिडरसिप लिनुभयो सबै पार्टीले, त्यसबाट त्यसको सुरुवात भएको जस्तो मलाई लाग्छ। गणेशमानजीको उपलब्धि भनेकै त्यही हो। र अर्को गणेशमानजी त्यो बेला जुन कुरा माओवादीले जनयुद्धमा उठाएका थिए, गणेशमानजीले गिरिजाबाबु तत्कालीन प्रधानमन्त्री हुँदाखेरि राजदूत नीति प्रकरणमा 7-8 जना राजनीति प्रकरणमा तत्कालीन प्रधानमन्त्री गिरिजाबाबुले 7 जना ब्राह्मणलाई गर्नुभयो, एकजना नेवार हुनुभयो त्यो बेला। तर गणेशमानले त्यसको चाहिँ विरोध गर्नुभयो र उहाँले विरोध गर्ने आशय के थियो भने त्यो बेला अब समावेश शब्द थिएन, तर उहाँले के भने नेपाल सबै जनजाति आदिवासी विभिन्न धर्म समुदायको देश भएको यो चाहिँ अरू देश जस्तो होइन, नेपाल भिन्नै एउटा बहुजाति बहुधार्मिक बहुसांस्कृतिक रूपमा भएको हुनाले राजनीतिक रूपमा सबै जातलाई चाहिँ समेट्नुपर्छ भन्ने उहाँको आशय थियो। तर उहाँले उदाहरण मात्र ब्राह्मणको 7 जना भन्नुभयो, तर पछि त्यसको चाहिने असर उहाँले भन्दाखेरि ब्राह्मण बार विरुद्ध जिहाद भन्ने गणेशमानजी विरुद्ध खनियो त्यो कुरा चाहिँ पत्रकार मार्फत चाहिँ। तर पछि त्यो गणेशमानले 48 साल उठाएको एजेन्डा माओवादीले जनयुद्धको दौरानमा समावेशी होइन सबै जनजाति आदिवासी उत्पीडन वर्गलाई समेटेर आन्दोलनमा उहाँले जनयुद्ध घोषणा गर्नुभयो र अहिले गणेशमानले 48 सालमा उठाएको एजेन्डा अहिले राष्ट्रिय एजेन्डा भएको छ र संविधानमा त्यो समावेश गरेको छ। जनजाति आदिवासी उत्पीडित सबैले समावेश गरेको एउटा संहिता र समानुपातिक सिद्धान्त आधारमा अहिले मुलुक अगाडि बढेको छ, सङ्घीय लोकतन्त्र नेपाल अगाडि बढेको छ। यो नै वास्तव गणेशमानजीको त्यो बेलाको भिजन अहिले वास्तव कारण भएको अवस्था छ। त्यो बेला पार्टीले सम्बोधन गरेको भए चाहिँ नि वास्तवमा नेपाल काङ्ग्रेस धेरै उचाइमा पुग्ने अवस्था थियो, तर गणेशमानले उठाएको कुरालाई समयमै सम्बोधन गर्न नसकेरी नेपाली काङ्ग्रेस चाहिँ आज हिजो त्यत्रो बहुमत ल्याएको पार्टी आज हाम्रो यो अवस्था पुगेको कारणले हामीले समयमै जनता कुरालाई सम्बोधन गर्न नसकेको अवस्था जस्तो मलाई लाग्छ। र गणेशमानजीको विचार र उहाँको चाहिने नीति कार्यक्रम हामी अगाडि बढाउन सक्यौँ। बीपी गणेशमान चाहिँ कृष्णप्रसाद भट्टराई सुवर्णजीले ल्याएको नीतिलाई अहिले पार्टीले त्यति अख्तियार गरेको यताबाट सुन्न सकिन्छ, हामी सुनि पनि रहेका छौँ। त्यसलाई अहिले समयमै हामीले सम्बोधन गर्नु
यो सँगसँगै गणेशमान सिंहलाई एउटा त्याग, निष्ठा र समर्पणलाई मूल मन्त्र बनाउनु भएको नेता हो। उहाँले त्याग, निष्ठा र समर्पणलाई मूल मन्त्र बनाउनुहुन्थ्यो। यसको एउटा उदाहरण त उहाँले बहुदलपछि प्रधानमन्त्रीको पद नै अस्वीकार गर्नुभयो। तर कङ्ग्रेसले अहिले उहाँको सिद्धान्तलाई, उहाँको यस्तो नैतिकतालाई किन अनुसरण गर्न सकिरहेको छैन?
अब गणेशमानजीले त्यो बेला 46 सालको आन्दोलन गरिसकेपछि जुन गणेशमानजीको उचाइ, गणेशमानजीलाई नेपाली जनताले सर्वमान्य नेताको उपाधि दिनुभएको, पार्टीको सर्वोच्च नेता उहाँ चाहिँ। त पार्टीमा कुनै उहाँले केन्द्रीय कार्य समिति सदस्य पनि हुनुहुन्न, तर पार्टीले उहाँले सर्वोच्च नेता उपमा चाहिँ उहाँले विभूषित गरेको अवस्था। तर आन्दोलन सफल भइसकेपछि गणेशमानजी सर्वमान्य नेता हुनुभयो सबै पार्टीको, कङ्ग्रेस पार्टीको मात्र नेता भने सबै वामपन्थी नेपालका भयभरका राजनीतिक दलको नेताको रूपमा उहाँ स्थापित हुनुभयो र उहाँले आफूलाई एक किसिमको उहाँले भन्नु गान्धी जस्तै उहाँ त्यो नेपालमा फादर अफ डेमोक्रेसी भनिन्थ्यो त्यो बेला, र उहाँले त्यो उपमा पनि पाउनुभयो। र त्यसपछि युनाइटेड नेसनबाट उहाँले चाहिँ युथान्त पिस प्राइज पनि दिनुभयो। भनेपछि गणेशमान एउटा गान्धीकै हाराहारीमा गएको हुनाले अनि गणेशमानजी एउटा के भने अब पार्टीको सभापति हुँदाहुँदै आफूले राजाले त्यो किसिमको एउटा जिम्मेवारी दिन उहाँले गणेशमानले आग्रह गर्नु, तर गणेशमानजीले त्यसलाई चाहिँ म होइन, मेरो पार्टी सभापति कृष्णप्रसाद भट्टराई छ भनेर जुन त्याग तपस्या त्यो वास्तवमा पार्टीका नेताहरूले वास्तवमा अनुसरण गर्नुपर्ने एउटा नीति पनि हो र त्यसले नै पार्टीलाई अगाडि बढाउँछ। र जहिले पनि आफै म म भन्ने कुराबाट चाहिँ पार्टी कहिले अगाडि बढ्छ। गणेशमान चाहिँ त्याग होइन, आफूले कहीँ न कहीँ कसैले छोड्न सक्यो भने त्यसले एउटा लिडरसिपलाई चाहिँ नि एउटा सक्सेसर रूपमा गणेशमानजी त एउटा आन्दोलनको नेता हुनुभयो। त्यसपछि कृष्णप्रसाद भट्टराईले चाहिँ यो अन्तरिम संविधानको चाहिँ नि जिम्मेदारी चुनाव अन्तरिम संविधान जारी कृष्णप्रसाद भट्टराईले गर्नुभयो। त्यो गणेशमानको सही नै निर्णय जस्तो मलाई लाग्छ। नत्र भने के भने अब कृष्णजीले पनि आफ्नो कार्यकाल सफल रूपमा सम्पन्न गर्नुभयो, संविधान जारी एक वर्षभित्र संविधान लिएर चुनाव पनि सम्पन्न गर्नु उहाँले। त्यो चाहिँ वास्तवमा गणेशमानजीको भिजन अनुसार सफल भएको जस्तो मलाई लाग्छ र गणेशमान सहयोग पनि रह्यो पार्टी सभापतिलाई, प्रधानमन्त्रीलाई।
हजुर, अहिले नेपाली कङ्ग्रेसमा गुट उपगुट चाहिँ निकै मौलाएको छ, पदको हानाथा पनि त्यहाँ भइरहेको देखिन्छ। यस्तो अवस्थामा चाहिँ गणेशमान सिंह जस्तो आदर्शको राजनीति गर्ने नेतालाई कङ्ग्रेसी जनले स्मरण गर्नु एउटा कुनै औपचारिकता मात्रै हो जस्तो देखिन्छ नि, यहाँलाई के लाग्छ?
यहाँले भनेको केही हदमा सत्य पनि देखिरहेको छौँ होइन। अब हामीले हाम्रा पार्टीका नेताहरूले जुन सम्मान र जुन गणेशमानजी बीपी र सुवनजीको नाममा जुन चाहिने एउटा जन्म जयन्ती हामी मनाउँछौँ, त्यो जन्म जयन्ती खालि जन्म जयन्ती मात्रै होइन र उहाँहरूले मार्गदर्शन गरेको कुरालाई मनन गरेर चिन्तन गरेर पार्टीले त्यो अनुरूप बढाउनलाई बास जन्मदिन मनाउने हो, खालि एउटा जन्मजयन्ती एउटा आवरण रूपमा मनाउने होइन र त्यसमा कमी कमजोर भएकै छ। र म पनि आग्रह गर्छु यहाँले भनेपछि पार्टीले यी नेताहरूको चाहिँ जन्मजयन्ती एउटा चाहिँ एउटा मार्गदर्शन रूपमा लिनुपर्छ। पार्टीका सम्पूर्ण साथ जिल्ला जिल्लामा चाहिँ उहाँले दिएको मार्गदर्शन कार्यक्रम गरेर अगाडि बढ्नुपर्छ अनि पार्टीको सङ्गठन चुस्त सुस्त हुन्छ मेरो मान्यता छ। र मैले गणेश आन्दोलन लगत्तै नै गणेशमानजीको शान्ति बाटिका नाममा नामकरण गरेर त्यो बेला उहाँको आह्वान भएका शहीदहरूको सबै नामको शान्ति बाटिका बनाएको छु र प्रत्येक वर्ष आन्दोलनमा सहयोग गर्ने रविन गान्धर्वदेखि मुकेश कायस्थ, शम्भु थापालाई विभिन्न पेसागत संस्थाहरूलाई सम्मान गर्दै आजको यो दिनमा गणेशमान जन्मदिनलाई राहत कोष खडा गरेर आन्दोलनकारी चाहिँ घाइतेहरूलाई, शहीदहरूलाई, साह्रो प्राप्त शहीदहरूलाई चाहिँ सहयोग स्वरूप प्रदान गर्ने मदन कृष्ण हरिवंश जुन एउटा त्यो बेला उपचार गर्न हामीसँग पैसै थिएन घाइतेहरूलाई, उहाँहरूले जुन एउटा चाहिँ कोष खडा गरेर राहत कोष खडा गरेर त्यसको सम्मानमा आज हामीले शान्ति बाटिका गणेशमानजीको नाममा जननायक स्वर्ण पदक उहाँले प्रदान गरेको छ। त्यो भनेको गणेशमानले देखाएको बाटोमा अझ पनि हामी नसकोस्, अझै पनि नेपाल समृद्ध सुखी नेपाल बनाउनु चाहिँ हामी सबै राजनीतिक पार्टी गणेशमानले भने जस्तै एउटा सहकार्य, सहमति र एकताको आधारमा मुलुकलाई समृद्ध विकासतिर जाने जनताको जुन आकाङ्क्षा, त्यो आकाङ्क्षा अनुरूप चाहिँ अहिले पार्टीमा बसेका नेताहरू र सरकारमा बसेका नेताहरूले पनि यो कुरालाई मनन गरेर अझै पनि हामी सहकार्यको रूपमा हिँड्नुपर्छ र त्यो आवश्यक मुलुकको लागि, नत्र विकास र समृद्धि भन्ने नारा मात्र हुन्छ। सबै राजनीतिक पार्टीहरू एक अर्काको हातीमाल गरेर लान सक्यो भने मात्रै गणेशमानजीले सोचेको आर्थिक क्रान्ति नेपालमा हुनसक्छ। त्यही आर्थिक क्रान्तिको लागि चाहिँ गणेशमान जुन आन्दोलन सफल हुनासाथ उहाँले अबको आन्दोलन भनेको आर्थिक क्रान्ति रूपमा भन्नुभएपछि त्यो अझै पनि त्यसको चाहिने सफलता भएको छैन। त्यसतर्फ हामी सबै राजनीतिक पार्टीका नेता, नेपाली जनताहरू अगाडि बढ्नुपर्छ मलाई लाग्छ।
यतिखेर कङ्ग्रेसलाई एउटा जिम्मेदार सशक्त ढङ्गले प्रतिपक्षीको भूमिका पनि निर्वाह गर्न नसक्ने पार्टी भनेर पनि आरोप लाग्दै आइरहेको छ। यो के आन्तरिक कारणले हो अथवा दुई तिहाईको सरकार अगाडि कङ्ग्रेस निरीह भएको?
होइन, हामीले प्रतिपक्ष भूमिका निर्वाह गरेकै छौँ होइन, तर हामीले आन्दोलन लगत्तै यो संविधान जारी भएपछि बनेको सरकारलाई सहयोगको रूपमा हामीले नीति कार्यक्रममा उहाँले सहयोग गरे। अब सरकार चाहिँ नि कानमा तेल हालेर बस्ला के लाग्छ, हामीले प्रत्येक इस्युलाई संसदमा संसद अवरुद्ध गरेर हामी चाहिँ आवाज उठाएका छौँ र अवरुद्ध कारण मात्र पछि निर्मल हत्याकाण्डको सरकारले ध्यान दियो। तैपनि निर्मल हत्याकाण्डको अझै पनि एक्चुअल चाहिने मतलब चाहिँ हत्यारा पत्ता लगाउन सकेको सरकार असफल भएको छ, महँगी बढेको छ। सम्पूर्ण जनतामा अहिले एमाले जुन चाहिने नेपाल कम्युनिस्ट पार्टीका चुनाव घोषणामा जुन प्रतिबद्ध नेताले जनाउनु भएको त्यो अनुसार केही काम भएको नभए हामीले भन्दा पनि जनताले यसको मूल्याङ्कन गर्छ र हामी प्रतिपक्ष, हिजोको प्रतिपक्ष हामी होइन, हामी एउटा स्कुलिङबाट डेमोक्रेटिक कल्चरबाट हुर्केको पार्टी भएको हुनाले हामी तोडफोड र संसदको बजेट भाषणमा गएर ब्याग च्यात्ने काम हामी गर्दैनौँ। हामी आफ्नो कुरा संसदमा एकदम निर्भीकका साथ एउटा संवेदनशील साथ राखिरहेको अवस्था छ। त्यो यहाँहरू सबैले मिडियाले हामीले बोलेको कुरा देखिरहेको छौँ। त्यहाँ चाहिँ संसद भूमिका हामी अदा गरेको छौँ। तर सानो ठुलो कुरा होइन, प्रतिपक्षले आवाज उठाएको कुरालाई त्यो सरकारलाई बलै पुग्छ। त्यसलाई समयमै सरकारले सम्बोधन गर्न सक्यो भने सरकार पनि बलियो हुने, प्रतिपक्ष पनि राम्रो हुने। तर अहिले सरकारले यो चुनाव चाहिने थोरै सिट आएको छ भने जुन एउटा हिंसा बोर्डले चाहिँ हेरिरहेको छ प्रतिपक्षलाई, त्यो चाहिँ गलत परम्परा हो। त्यस कारण डेमोक्रेसीको सबभन्दा ठुलो गहना भनेको सरकार र प्रतिपक्ष एउटा चाहिँ चेक एन्ड ब्यालेन्स रूपमा जाने र सरकारले गरेका त्रुटिहरू, विसङ्गति, विकृतिलाई औँल्याउने काम, जनताको आवाजले संसदमा धन्काउने काम चाहिँ प्रतिपक्ष गरे, त्यो हामीले गरिरहेकै छौँ।
हस् भीमसेन दास प्रधानज्यू, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं गणेशमान सिंह तथा जनआन्दोलन स्मृति शहीद स्मृति शान्ति प्रतिष्ठानका अध्यक्ष भीमसेन दास प्रधान हामीसँग प्रत्यक्ष संवादमा।